काकाले बसन्ते लाई जेल हाल्न खोजेको रे? तपाईले यो के भन्दै हुनुहुन्छ आमा?
हो, बसन्तेले काका र काकीलाई बोरामा हालेर खाबामा बाँधेर मार्ने योजना बनायो रे। अब भोलि बिहानै काकाले यही कुरालाई लिएर पुलिस चौकीमा गएर उजुरी हाल्दैछन् रे।
आमा, यो सब झुट हो। काकाले बसन्ते लाई जसरी पनि फसाएर यो सम्पत्ति आफ्नो हातमा पार्ने विचार गरेका छन्। तर
साथीहरू, आखिरमा बसन्तेले आफ्नो भनाउँदो काका र अनि काकीलाई भने बदला लिने त उद्देश्य लिएका छन् भने साथीहरू, यहाँ भने बसन्तीको आमाले पनि थाहा पाइसकेका छन् साथीहरू। तर मधुले चाहिँ थाहा छैन जस्तो लाग्छ जहाँसम्म लाग्छ साथीहरू। र भने यहाँ भने बसन्तेले कसैले नथाहा पाउने तरिकाले चाल चालेका छन् भने साथीहरू, यता भने आफ्नो आमाले शङ्का गरिसकेका छन् साथीहरू। हेर्नुहोला अन्तिम
बसन्ते यति सजिलै फस्दैन।
तिम्रो काकाको पावर धेरै माथिसम्म छ बुहारी, उनले चाह्यो भने जे पनि गर्न सक्छन् यहाँ, र बसन्ते लाई जेल पनि हाल्न सक्छन् तिनले।
खाएको विष लाग्ने हो आमा, तर नखाएको विषले आजसम्म यो संसारमा को मरेको छ र? त्यही पनि एक दिन घुमिफिरी सत्यको जित भएरै छाड्छ। मलाई विश्वास छ बसन्तेमा सत्यता अनि इमान्दारी छ, त्यसैले उसले कहिले पनि कसैलाई त्यस्तो गर्न सक्दैन।
तिमीले यस्तो नभन बुहारी, तिमीले यस्तो भनेर बस्दा बस्दै फेरि यही घरमा आएर पुलिसले बसन्ते लाई हातकडी लगाएर लैजान बेर लाग्दैन।
साथीहरू, तपाईहरू सहरिया बुहारी कतिको रेगुलर हेर्नुहुन्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। अहिलेको समय भने सहरिया बुहारी हरेक दर्शकको मन मस्तिष्कमा बसिसकेको साथीहरू। यो भनेको एकदम सिरियल भनेको धेरै नै राम्रो छ साथीहरू। म पनि नियमित रूपमा हेर्ने गर्दछु साथीहरू। र साथीहरू के कस्तो लाग्छ साथीहरू बसन्तेको चाल अनि बसन्ते र उसको काकामा कसले त जित्नुपर्छ त साथीहरू, यो भने तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाइदिनु होला है त साथीहरू।
बरु दाउरा खोज्न कता गएको हो, छिट्टो बोलाएर लिएर आऊ अनि काकासँग माफी माग्न लगाऊ।
आमा, माफी भन्ने शब्द त्यति हलुका र सामान्य हुँदैन र मान्छेले गर्दै नगरेको गल्तीमा माफ माग्न जानु भनेको उसले आफूले गल्ती स्वीकार गर्नु हो।
बुहारी, तिमीले जे सुकै भन, बसन्ते मेरो छोरा हो, मैले 9-9 महिनासम्म कोखमा राखेर जन्माएकी हुँ। त्यसैले उसलाई मैले हातकडी लगाएर जेल गएको देख्न पनि सक्दिनँ, सुन्न पनि सक्दिनँ। बरु बसन्तेले काकासँग माफ मागेर माफ दिन्छन् भने बसन्ते माफ मागेर घट्छ र?
हो, घर
हुन त साथीहरू बसन्तेको आमाले भने आफ्नो छोरालाई यति धेरै माया गर्दा रहेछन् साथीहरू। तर जहाँसम्म लाग्छ साथीहरू बसन्तेको काकाको सबै यो खेल हो साथीहरू। उसको आमालाई यति धेरै नै षड्यन्त्र रचिरहेको छ साथीहरू। तर बसन्तेले भने आफ्नो काका भनाउँदोलाई भने त्यसै छाड्ने छैनन् साथीहरू। र आउने एपिसोड, भोलिको एपिसोडमा तपाईँहरू हेर्नु यदि आतुर हुनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
छ र मैले बसन्ते लाई गर्दै नगरेको गल्तीमा माफ माग्न दिन्न। ती काका भनाउँदो मान्छेको फेला नपरेर मात्र हो तिनले आफूले आफूलाई मै हुँ भनेर हिँडेका।
छोरी मान्छे भएर ठुला कुरा नगर बुहारी, खुरुक्क बसन्ते लाई लिएर आऊ। बरु म बसन्ते लाई सम्झाएर काकासँग माफी माग्न लगाउँछु।
तर मैले माफ माग्नबाट रोक्छु बसन्ते लाई।
तिमी को हौ र मेरो छोरालाई रोक्न सक्ने?
म उहाँको जीवन सङ्गिनी हुँ।
जीवन सङ्गिनी ठुलो कि जन्मदाता ठुलो?
जन्मदाता ठुलो हो आमा, तर जीवनको बारेमा मार्गदर्शन देखाउने भनेको जीवन सङ्गिनीले हो। त्यसैले मैले बसन्ते लाई दिएको मार्गदर्शनमा
साथीहरू यहाँ भने सासू र बुहारीको एकदम चर्कोचर्की भनाइ भने गइरहेको छ साथीहरू। र मधुको कुरो सही हो कि मधुको बसन्तीको आमाको कुरो सही हो साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु है त।
कहिले गलत बाटो हिँड्न दिन्न।
र आफूले गर्दै नगरेको गल्तीमा माफ माग्न जानु भनेको आफैले गल्ती स्वीकार गरेको हो। त्यो कुरा मेरो नजरमा गलत हुन जान्छ। त्यसैले मैले बसन्तेलाई काकासित माफ माग्न जान दिन्न आमा, मलाई माफ गर्नुहोला।
ओहो बुहारी, तिमी त खुब जान्ने रहेछौ त, आफ्नै सासूको कुरा काटेर खुब बाठी हुँदी रहेछौ त, अनि मैयुम पनि भन्दी रहेछौ त।
मलाई समय र परिस्थितिले मौन हुन सिकाएको छ आमा, नत्र तपाईँको देवरको सेखी कसरी झार्नु पर्थ्यो मलाई राम्रोसँग थाहा थियो। काहीँ नभएको पापी हाम्रो सम्पत्ति खानालाई अहिले आएर बसन्तेलाई फसाउने दाउ पो गरेको रहेछ।
तर जेसुकै भए पनि एकचोटि बसन्तेले माफी मागेर माफ दिन्छन् भने कुरा मिलाउन लगाउन न त बुहारी, अनि माफ माग्न पनि पठाउन त बुहारी काकासँग।
हो, तपाईँ जस्तो मान्छेले यस्तै कुरालाई सामान्य सम्झिनुहुन्छ र त गाउँघरका ठुला ठालु मान्छेहरूले हामी जस्तो
साथीहरू, अहिले भने मधु पनि एकदम फायरमा आइसकेका छन् साथीहरू। अब बसन्ते को काकाको दिन धेरै टाढा छैन साथीहरू, नजिकै छन् साथीहरू। यसमा भने मधुले पनि बसन्तेलाई सक्दो साथ दिएका छन्, तर आफ्नो बसन्ते को आमाबाट भने जस्तो साथ दिएका छैनन् बसन्तेलाई साथीहरू। अब भने खेल भने कसले जित्छ त साथीहरू? बसन्ते को काकाले जित्छ कि बसन्तेले जित्छन्? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनुहोला।
मान्छेलाई थिचोमिचो गरेर राखेका हुन्छन्। त्यसैले माफ मागेर कुरा मिलाउने होइन। बसन्ते दोषी छ भने उसले सजाय पक्कै पाउँछ। यदि बसन्ते निर्दोष भएर काका दोषी छन् भने उनलाई बिस्तारै बिस्तारै कसरी सजाय दिनुपर्छ त्यसबाट हामी पछाडि हट्नु हुँदैन। बुझ्नुभयो नि अब त आमा?
खै के हो के हो, म त तिम्रो कुरा सुनेर अचम्म परेकी छु। खै त आएन त बसन्ते अहिलेसम्म दाउरा लिएर? तिमीले त भर्खरै आउनुहुन्छ भनेकी थियौ त।
आउनु होला नि त अब। यो कुरा दिमागमा खेलाएर बेकारमा तनाव नलिनुस् आमा। अबदेखि यस्तो कुरा सबै मेरो टाउकोमा थुपारिदिनुस्, म मिलाउँछु। तर गर्दै नगरेको गल्तीमा माफी माग्न जाने होइन आमा। बरु हेर्नुहोस्, भित्र जाउँ।
ल ल, यो सामानको धोक्रो लिएर भित्र हिँड। अब बसन्ते कति बेला आउने हो, के गर्ने हो, उता काका चौकीमा गएर उजिरी नहाले हुन्थ्यो।
साथीहरू, बसन्ते को आमालाई पनि धेरै नै टेन्सन छ नि साथीहरू, आफ्नो रगतको डल्ला भने साथीहरू प्रहरी चौकी यानि कि जेल जान्छ भनेर एकदमै साथीहरू आतुरमा छन्, टेन्सनमा छन् साथीहरू। अब पक्कै पनि अब मेरो छोरो जेल नजाओस्, बरु कसरी के हुन्छ त्यसको निम्ति जे पनि गर्नुपर्छ भनेर सोच्छन् भने बसन्ते को आमा। तर यता भने मधु भने गर्दै गरेको गल्ती भने हामीले झुक्नु हुँदैन भनेर साथीहरू यता भने बसन्ते को आमालाई भन्छन् र अन्तिममा भने अलिअलि सम्झिन्छन् भने साथीहरू। तर पनि अझै बसन्ते को आमा बसन्तेको चिन्ता पिर गरिरहेका छन् साथीहरू।